नमस्कार मेरो प्रिय महोदय, विक्रम सम्वत 2081 साल मङ्सिर 4 गते मङ्गलबारका दिन यानि कि नोभेम्बर 19 सन् 2024 का दिन मङ्सिर शुक्ल चतुर्थी तिथि पर्यो, यानि कि मङ्गल चौथी व्रतको दिन हो मेरो प्रिय महोदय। यो दिन हिन्दू संस्कारमा कुनै पनि शुभ कार्य गर्दा कुनै पनि प्रकारको विघ्न बाधाहरू नआओस् भनेर काम थालनी गर्नुभन्दा पहिले हामी सबैले भगवान श्री गणेशको पूजा आराधना गर्छौँ, स्मरण गर्छौँ। भगवान गणेशलाई मङ्गलकारक देवताका रूपमा पनि हामीले पूजा गर्दै आएका छौँ। यो भनिरहनु पर्ने, दोहोऱ्याइरहनु पर्ने कुरा होइन, केवल मैले तपाईँलाई स्मरण मात्रै गराएँ होइन। यिनै भगवान गणेशको जन्मतिथि भनेर यो दिनलाई विशेष रूपमा पूजा गर्ने हो मेरो प्रिय महोदय, व्रत बस्ने हो। तपाईले मङ्गलबारको व्रत लिने विचार गर्नुभएको छ भने व्रतालुहरूले पनि यही दिन भगवान श्री गणेशको नाउँमा अथवा मङ्गलबारको व्रत लिनेहरूले चाहिँ यो दिनबाट व्रत प्रारम्भ गर्नु बहुत शुभ हुन्छ। भगवान गणेश शुभ फल प्रदान गर्ने देवताका रूपमा परिचित हुनुहुन्छ हामी हिन्दू सनातन धर्मावलम्बीहरूका लागि। यो दिन श्रद्धापूर्वक श्री गणेशको व्रत लिनाले गणेश भगवान प्रसन्न भई व्रतालुहरूलाई चिताएको फल प्रदान गर्ने धार्मिक मान्यता रहिआएको छ मेरो प्रिय हजुर। यदि तपाईहरू पनि कुनै पनि कामको श्री गणेश गर्नुपर्ने छ भने मङ्गल चौथी व्रतका दिनबाट गर्नु सक्नु अथवा गर्नु त उत्तम हुन्छ। कुनै पनि काम सुरु गर्नु छ भने तपाईले मङ्गल चौथीका दिनबाट काम प्रारम्भ गरेको बहुत राम्रो हुन्छ है। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगदुहिताय। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगदुहिताय, यानि कि विघ्न हर्नेवाला, विघ्नेश्वर वर दिनेवाला, देवताहरूका पनि प्रिय लम्बोदर, कलाहरूले उत्तिकै परिपूर्ण, जगतको हित गर्नेवाला, हात्तीको समान मुख भएका, वेद तथा यज्ञबाट समेत सुशोभित यस्ता पार्वती पुत्रलाई कोटि कोटि नमस्कार छ। आउनुस्, अब म तपाईलाई यो दिनको छोटकरीको पूजा विधि पनि अलिकति स्मरण गराइहाल्छु। विघ्नहर्ता गणेशलाई खुसी पार्न सकियो भने धर्म, अर्थ, काम र मोक्ष यी चार पुरुषार्थको प्राप्ति हुने कुरा गणेश पुराणमा पढ्न पाइन्छ मेरो प्रिय महोदय। मङ्गलबारको दिन चौथी तिथि पर्यो भने भगवान गणेशलाई प्रसन्न पार्न मङ्गल चौथी पर्व मनाउनुका साथै श्री गणेशको पूजा पाठ, व्रत कथा स्मरण सहित उद्यापन पनि यसै दिन गरेको बहुत राम्रो हुन्छ, बहुत उत्तम हुन्छ। त्यो हुनाले यसपालिको यो मङ्सिर 4 गते परेको मङ्गल चौथीको दिनमा तपाईले कुनै पनि शुभ कार्य गर्ने अथवा मङ्गलबारको व्रत प्रारम्भ गर्ने अथवा यो दिन व्रत मात्रै बस्ने अथवा कुनै पनि महत्त्वपूर्ण कामको थालनीसँगै आफू चोखो नित्य पवित्र रहेर यो दिन सात्विक रहेर भगवान श्री गणेशको स्मरण आराधना गर्न नभुल्नुहोला। जसले यो दिन रिद्धि सिद्धिसहित श्री गणेशको पूजा पाठ गर्छ, व्रत कथा एवं आराधना गर्छ, उसले धन, पुत्र, जीवनसाथी प्राप्त गर्छ, मङ्गल ग्रहको शुभ फल र मानसिक शान्ति प्राप्त गर्छ मेरो प्रिय महोदय। सबै प्रकारका दुःख कष्ट हटेर जाने हुनाले यो दिन बिहानै नित्य कर्म गरेर शुद्ध भएर शुद्ध चित्त भई तपाईले पूजा सामग्री तयार पार्नुहोला। जसमध्ये तपाईले अब धेरै कुराहरू त तपाईलाई पनि ज्ञान होला, धान, चामल, जौ, तिल, कुश, दुना, टपरी, पञ्चामृत, अबिर, केसरी, सिन्दुर, रातो अक्षता, सौभाग्यका सामग्रीहरू अथवा श्रृङ्गारका सामग्रीहरू, नरिवल, फलफुल, पकवानहरू, आफ्नो घरमा जे मिठो चोखो पाक्छ त्यो चोखो हैन पकवान, धूप, दीप, कपुर, रातो फुल हैन, माला, लड्डु, दुबो छुटाउनै भएन। विभिन्न प्रकारका यस्ता सरजामहरू तयार गरेर पूर्व उत्तर अथवा उत्तर पूर्व अथवा उत्तर पश्चिम फर्केर शुद्ध आसनमा बसेर दीप प्रज्वलन गरी तपाईले दियोको आह्वान गर्नुहोला सबभन्दा पहिला है। यो दिन गर्दाखेरि सकेसम्म उत्तर पूर्व फर्केको राम्रो हुन्छ, सम्भव भएन भने उत्तर पश्चिम छँदैछ। दाहिने हातमा जौ, तिल, पानी, फुल, कुश, दुबो र द्रव्यसहित लिएर सङ्कल्प अर्थात् स्थान र समय उच्चारण गर्दै आफ्नो गोत्र नाम सहित परिवार तथा बन्धु बान्धवहरूको नाम उच्चारण गर्दै सकाम वा निष्काम भावले सङ्कल्प लिने हो। बुझ्नुभयो नि, तपाईले सङ्कल्प लिनु पर्यो पहिला। सङ्कल्प गरी लिइसकेपछि अर्घ स्थापना गरी विघ्नहर्ता गणेश भगवानको ध्यान तथा आह्वानसहित ओम गं गणपते नमः भन्दै सबै उपचार विधिले पूर्ण निष्ठताका साथ विधि विधान त पूजा गर्ने, धूप दीप फल प्रसाद दक्षिणाले गणेशको पूजा गर्ने र ईशान्य कोणमा राखेको वरुण कलशमा सम्पूर्ण ब्रह्माण्डका देवी देवताहरूको पनि आह्वान गर्ने हैन। जुन तपाईले पूजाका लागि कलश स्थापना गर्नुभएको हुन्छ त्यो कलशमा पनि पूजा गर्ने भन्न खोजेको। र कलशभित्र पञ्चरत्न, पञ्चपल्लव हैन, अब सर्वौषधि आदि राखेर कलशमाथि पूर्ण पात्र राख्ने र पूर्ण पात्रमाथि नरिवल, सुपारी अथवा सिङ्गो फल राखेर सबै तरिकाले सबै उपचारले पूजा गर्दै धूप दीप नैवेद्य दक्षिणासहित फूल चढाउने र हातमा रातो फूल राखेर तपाईले मन्त्रोच्चारण गर्दै त्यो चढाउने हैन। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। यो मन्त्र तपाईले वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा, गणेश भगवानलाई हैन यो मन्त्र जप्दै तपाईले रातो फूल सहितले आह्वान गर्ने, कुशको आसनमा राखिदिने हैन। ओम गं गणपते नमः भन्दै पाद्य अर्घ हैन, आचमनी, दुध, दही, घिउ, मह, चिनी तथा पञ्चामृतले तपाईले स्नान पनि गराइदिनु पर्यो। स्नान गराउन पनि भुल्न भएन है। त्यसपछि तपाईले के गर्ने, शुद्ध जलले स्नान गराई गणेशलाई आफ्नो गच्छे अनुसार श्रद्धा एवं भक्तिले जनै, चन्दन, टीका हैन, रोली, सिन्दुर, अक्षता, वस्त्र आदि चढाउने। त्यसपछि जौ, तिल, फुल, माला, दुबो, बेलपत्र सहित हैन ओम गं गणपते नमः भन्दै तपाईले पूजन गरी धूप दीप नैवेद्य लड्डु फलफुल आदि चढाउने। पूर्ण निष्ठता राख्ने, आफूलाई पूर्ण शुद्धता राख्ने, एक भक्ति एक चित्त एक मनले गर्ने र रातो फुल तपाईले हातमा लिएर प्रार्थना गर्न पनि भुल्न भएन। त्यसपछि सम्पूर्ण उपस्थित अब तपाई सब परिवार हुनुहुन्छ त्यहाँ भने अझ सबैले गणेशको तपाईको आरती शङ्ख घण्टासहित श्रद्धा एवं भक्तिले आरती गर्ने र भगवान गणेशलाई साष्टाङ्ग प्रणाम गरी आफ्नो मनोकामना भनेर आशीर्वाद लिने। यति काम तपाईले यो दिन गर्नुभयो भने तपाईका सम्पूर्ण कामहरू सफल भएर जानेछन्। यो कार्य तपाईले गर्न सक्नुहुन्छ। यो पावन समय, यो शुभ अवसरलाई तपाईले नगुमाउनुहोस् भन्ने अर्थमा मैले एक दिन अगाडि यो भिडियो तपाईका लागि प्रस्तुत गरेको छु। मङ्गल चौथीको दिन आफूलाई सात्विक राखेर हैन, आफू व्रत बसेर भगवान श्री गणेशको आरती आराधना गर्नाले पनि हाम्रा जीवनका दुःख कष्टहरू दूर भएर जान्छन्। दुःख विभिन्न प्रकारका हुन्छन्। कसैलाई सन्तानसँग सम्बन्धित दुःख हुनसक्छ, कसैलाई धनसँग सम्पत्तिसँग सम्बन्धित दुःख हुनसक्छ, हैन, कसैलाई मानसिक अशान्ति हुनसक्छ। एवं प्रकारले जुन जुन प्रकारका दुःख कष्टहरू तपाईका जीवनमा छन् ती समस्याहरू हल भएर जाउन्, दूर भएर जाउन् भनेर तपाईले गणेशको मन्त्रसहित पूर्ण निष्ठताका साथ यो पावन अवसरलाई तपाईले प्रयोग गर्नुहोस्, सदुपयोग गर्नुहोस्, ताकि भगवान श्री गणेशको आशीर्वाद र अनुकम्पा तपाई प्राप्त गर्नुहोस्। यस अर्थमा मैले यो भिडियो तपाईका लागि प्रस्तुत गरेको छु। भिडियो सेयर गरेर साथ दिनुहोला भन्दै यतिन्जेलको साथ र सहयोगका लागि तपाईलाई मुरी मुरी धन्यवाद दिँदै यो भिडियोलाई यहीँ भिट मार्ने अनुमति माग्छु। जय होस्।